नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाख्रिनले आज पत्रकार सम्मेलन मार्फत जीटीए चुनावको विरोध जनाएका छन्। यसै क्रममा अध्यक्ष पाख्रिनले आगामी 26 जुनलाई सबैले कालो दिवसको रूपमा पालन गरिदिने अपिल गरेका छन्।
पहाड तराई डुवर्सवासी गोर्खे आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू तथा सम्पूर्ण महानुभावहरू सबैलाई गोर्खे नमस्कार, गोर्खे सलाम। आज यसरी फेरि आउन पर्यो न्युजमा, किनभने अहिले यो नचाहिँदो, हामीले कहिले कल्पना पनि नगरेको यो जीटीएको इलेक्सन 2017मै रिजेक्ट भइसकेको, सबै जनताले खारिज गरेको जीटीएलाई जबरजस्ती पहाडमा थोप्ने कोसिस गरिरहेछ राज्य सरकारले। जबसम्म दिल्लीले केही, केन्द्रले केही गोर्खाहरूको निम्ति गर्ने सुर गर्छ, त्यो थाहा पाइसकेपछि हतार हतार जीटीएको इलेक्सन यहाँ डिक्लेयर गराएर रातारात यहाँनिर तयारी बनाएर आएको छ आज राज्य सरकार। अनि हामी जति पनि छौँ, एलायन्सहरू छ, हामी त यसपल्ट भोटमा यो सहभागिता जनाउने त कुरै आएन। तर यसले के बुझाउँदैछ भने तपाईँहरूको एक एकवटा भोट पनि यो एउटा बिस्तारै यो रेफरेन्डम जस्तो भएर जाँदैछ। राज्य सरकारको खेलाइ छ, जसरी जीटीएको भोटमा मान्छेहरू धेरैभन्दा धेरै गएर भोट हाल्छन् तब स्वतः गोर्खाल्यान्ड माग्ने मान्छेहरू कमी हुन्छ भन्ने भान चाहिँ यो राज्य सरकारलाई छ। यसकारण राज्य सरकारले जीटीएको इलेक्सन गराएर मान्छेलाई गोर्खाल्यान्डबाट टाढा पुर्याउन चाहन्छ। अनि साथसाथै यहाँनिर अर्को चिज के भइरहेको छ भने हामीले बुझ्नुपर्ने कुरा, हाम्रो गाउँठाउँमा
हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले 2017 को आन्दोलन बिथोल्नेहरूलाई यसपटक पहाडवासीले सबक सिकाउने बताएका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष एडवर्डले 2017मा छुट्टै राज्य गोर्खाल्याण्डको आन्दोलन चरम सीमामा पुगेको तर दुई दाजुहरूले आन्दोलनलाई सरिक भएका जनताहरूलाई पुलिस पठाएर थानामा हाल्ने काम गरेको आरोप लगाएका छन्।
कालिम्पोङ राम्रो भयो, 13वटा समष्टि गयो। त्यहाँ हाम्रो साइलेन्ट मेजोरिटी जुन चाहिँ हामी आस्था र विश्वास राखेका छौँ, एकदमै उहाँहरूको लागि ऊर्जा पायो जस्तो हामीलाई लाग्छ। अनि योपालि पक्कै परिवर्तन, ठेकेदार र नेताको गठबन्धनबाट मुक्त हुने एकदमै ठुलो सम्भावना मैले देखिरहेको छु। 13वटा समष्टि अनि खरसाङको एउटा समष्टि, लाट पञ्चर पनि भयो, सिटोङ लाट, 13वटा समष्टि कभर गरेँ। हजुर, एकदमै मलाई त हृदयमा एकदमै राम्रो यो परिवर्तनको डढेलो लागेको जस्तो लाग्छ मलाई 100%। किनभने हाम्रो जुन चाहिँ समर्थकहरू सँगसँगै आम जनता जुन चाहिँ हामीले हाम्रो आशा भरोसा सधैँभरि साइलेन्ट मेजोरिटीको लागि राखेको छ, उहाँहरूले हेर्नुहुँदैछ होला। कालिम्पोङमा जतिजना निक्लेर माथि बिल्डिङहरूबाट हात हल्लाउनु भयो, घरबाट, दोकानहरूबाट, मेरो युवा भाइहरू सबैजनालाई एकदमै धन्यवाद। तपाईँहरूले पक्कै यो युग, नयाँ युग, ठेकेदार र नेताको जुन चाहिँ गठबन्धन चाहिँ सधैँभरिको लागि तोड्ने रहेछ भन्ने मलाई विश्वास लाग्यो।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज कर्मे नालन्दा बौद्ध उच्च अध्ययन संस्थान रुमटेकमा प्रख्यात गेसियर ग्यात्साब रिम्पोछेको सौम्य उपस्थितिमा पाँचौं दीक्षान्त समारोहमा उपस्थिति जनाएका छन्। मुख्यमन्त्री तामाङले 2016देखि 21का ब्याचका आचार्य शास्त्रीहरूलाई स्नातक उपाधिको प्रमाणपत्र हस्तान्तरण गरेका छन्, जसमा कुल 80 विद्यार्थीहरूलाई प्रमाणपत्र हस्तान्तरण गरिएको छ। खरसाङका भाजपा विधायक बीपी बजगाईले दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडद्वारा सञ्चालित 10वटा चिया बगानहरूमा श्रमिकहरूको विभिन्न समस्यालाई लिएर श्रम मन्त्री बेचाराराम मन्नालाई भेट गरेका छन्। उक्त भेटघाटमा विधायक बजगाईको श्रमिकहरूलाई न्याय दिलाउने आग्रहलाई मन्त्री बेचाराम मन्नाले दुई पाक्षिकको रोज र एक महिनाको वेतन झट्टै भुक्तान गर्न लगाएको अनि अन्य रकम पनि झट्टै भुक्तान गर्न लगाउने वचन दिएका छन्।
एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सामाजिक भ्रमण गर्ने क्रममा रेलो मन्दिरमा पूजा अर्चना गरेका छन्। आजको भ्रमणको क्रममा पूजा आरम्भ गर्दै अध्यक्ष चामलिङले सिक्किम र सिक्किमेली जनताको हित सुरक्षा साथै पानीझरी, भाल पहिरो अनि प्राकृतिक प्रकोपबाट सिक्किमेली जनताको ज्यानमालको भगवानले रक्षा गरून् भन्ने भावनाको साथमा सम्पूर्ण मानव जातिको कल्याणको निम्ति प्रार्थना गरेको बताइएको छ। पश्चिम सिक्किमको योक्सम टासीडिङ समष्टिको चोङराङ खण्ड विकास अधीनस्थका 10 परिवारहरूलाई क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको बाहुलीबाट बायोमास स्टोभ प्रदान गरिएको छ। जानकारी अनुसार ग्रामीण विकास विभागको योजना अन्तर्गत सहज र सुविस्ताको निम्ति उक्त बायोमास स्टोभ प्रदान गरिएको बताइएको छ। उक्त वितरण कार्यक्रममा खण्ड विकास अधिकारी गोपाल दोर्जी भुटिया, पञ्चायत अधीक्षक बीएस सुब्बा, सम्बन्धित विभागीय प्रमुख लगायत स्थानीय लाभार्थीहरूको उपस्थिति रहेको थियो। आज यही कार्यक्रमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टिले 5 वर्षमा काम गर्ने संकल्पको साथमा संकल्प पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय कैजलीको आयोजनामा गरिएको उक्त कार्यक्रममा उम्मेद्वार सतीश पोखरेल लगायत समष्टिका कम्युनिटी सदस्यहरूको विशेष उपस्थिति रहेको थियो भने सार्वजनिक गरिएको संकल्प पत्र बारेमा समष्टिका पदाधिकारीहरूले थप बताएका छन्। गत 2 सातादेखि मनाङ जिल्लामा पर्यटकहरूलाई लिएर विभिन्न दुर्घटना भइरहेको खबर प्रकाशमा आएको छ। गत 9 जुनको दिन पर्यटक उदय कुमार सिंह नागा रेली खोलाबाट चिप्लँदा तिनलाई बचाउने क्रममा ज्यान गुमाएका कर्ण बहादुर तामाङको शव उद्धार गरिए पनि पर्यटक उदय कुमार सिंहको शव भने हालसम्म पत्तो नलाग्दा एनडीआरएफ, एसडीआरएफ, भारतीय सेना, ITBP Chungthang, Fire and Emergency Service Chungthang मनाङको सहयोगमा खोज तथा उद्धार कार्य जारी रहेको बताइएको छ। चुङथुङ मेरिबुङ तामसाम समष्टिका उम्मेद्वार सन्दीप छेत्रीले आफ्नो नाम गरेर केही असामाजिक तत्त्वहरूले विपक्षीलाई धम्कीपूर्ण सन्देश दिएको र आफू विरुद्ध उक्त प्रकारको घिनलाग्दो राजनीति गरेकोमा घोर विरोध गरेको बताउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले स्वच्छ अनि यथार्थवादी राजनीति गरेको बताएका छन्।
निर्णय लिएको छु अनि म चुङथुङ मारिबुङ तामसाम समष्टिका सम्पूर्ण व्यक्तिहरूलाई म निवेदन गर्न चाहन्छु, हाम्रो समष्टिका सम्पूर्ण जनता सचेत अनि सजग छ। अनि कसैले पनि मेरो विरुद्धमा यस्तो गलत पोस्टर टाल्दाखेरि, गलत कुराहरू गर्दाखेरि चाहिँ पटक्कै विश्वास नगरिदिने, किनभनेदेखि योपालिको चुनाव हामीले जित्छौँ भनेर चाहिँ थाहा भइसकेको कारणले गर्दाखेरि हाम्रो विरुद्धमा हुनेहरूले यो एकदमै यो घिनलाग्दो राजनीति गरेर, षड्यन्त्र गरेर यस्तो नराम्रो कुराहरू गरिराखेको छ। ठिकै छ, गर्नु, उहाँहरूलाई पनि अब माफै दिनुपर्छ, क्षमा नै दिनुपर्छ, माया नै गर्नुपर्छ। मायाले नै अब बैगुनीलाई गुणले मार्नु भन्छ, अनि मायाले नै उहाँहरूलाई पनि जित्नुपर्छ। तर यो गलत प्रचारहरू गर्दैछन् भनेदेखि यस्तो गलत प्रचारहरूको चाहिँ मेरो विरुद्धमा गलत प्रचार गर्ने, गलत पोस्टरहरू टाल्ने यस्तो षड्यन्त्रहरूमा चाहिँ जनता जनार्दन नपरिदिने भनेर चाहिँ म सविनय यो च्यानल मार्फत निवेदन गर्दछु।
हाम्रो पार्टीका 33 नम्बर समष्टिका उम्मेद्वार अनिल रामतेलले आफ्नो चुनावी प्रचारको क्रममा लागि परेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
We have glass films at 7 Concepts located at Pranami Mandir Road near ASG Eye Hospital. We fix this glass film on the doors panel, window panels, your partitions, your shower cubicles. Toughened glass पर कभी डिजाइन नहीं होती है, तो हमारे पास ऑप्शंस रहते हैं सिर्फ ग्लास फिल्म लगाने के। ग्लास फिल्म लगाने के बाद जनरल फ्लोट ग्लास पर क्रैक्स आते भी हैं तो शैटर नहीं करता ग्लास। इवन ग्लास फिल्म लगाने से एक और फायदा होता है कि आपको इंसुलेशन मिलता है। इसमें फ्लावर डेकोरेशन वाली फिल्म भी आती है। Your photographs can also be printed. We have opaque films also, we have decorative films also, and we have this type of transparent films also.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। आज खरसाङको गोर्खा जनपुस्तकालय भवनमा युवा गायक प्रणय गुरुङको सोल्टिनी म्युजिक भिडियो विमोचन गरिएको छ। निरङ्कार थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा समाजसेवी विक्रम राई, गायक कर्म शेर्पा, गीतकार एलबी थापा, साहित्यकार विनोद रसाइली, राजा पुनियानी लगायत अन्यको उपस्थिति रहेको थियो। घुम जोरबङ्लो पिपल्स फोरमले पहिलो स्थापना दिवस आज घुम सोके रोड येल्मो किडोक सार्वजनिक भवनमा सम्पन्न गरेको छ। कार्यक्रममा एक वर्षको कार्य अवधिभित्र फोरमले जम्मा 25वटा विभिन्न समस्याहरूमाथि पदक्षेप लिएको, जसमा 13वटा कार्यमाथि फोरमले ठोस कार्य गरिसकेको विवरण प्रस्तुत गरियो। कार्यक्रममा केही दिनअघि नेपाली भाषालाई विदेशी भाषा भनेर दिएको विवादबारे निन्दा पनि गरियो भने फोरमले आगामी दिनहरूमा गरिने कार्यक्रमहरूबारे पनि बृहत रूपमा चर्चा परिचर्चा गरेको जानकारी रहेको छ।
अहिले त्यो सबै एक्जाम सरेर तल सिलगढीतिर पुऱ्याएको छ, कति एक्जाम कलकत्तातिर पुऱ्याएको छ।
अब होनहार विद्यार्थीको निम्ति त्यो एक्जाम पनि यहाँ नै हुनुपर्छ भन्ने, यहीँ दार्जिलिङ पहाड क्षेत्रमा नै हुनुपर्छ भन्ने हामी माग गरिरहेका छौँ। र यसरी घुम क्षेत्रमा ट्राफिक व्यवस्थाको निम्ति हामीले बतासे परिसरमा एकदमै राम्रो एउटा ट्राफिकको के अरे गाडी राख्ने र त्यो ट्राफिकको त्यो एकदमै स्ट्यान्ड हुनुपर्छ भन्ने हामी यहाँ डिमान्ड गरिरहेका छौँ। अर्को कुरो यहाँ हामीलाई अहिले त्यो भर्खर आजको सर्वोदय समाजका प्रेसिडेन्टले हामीलाई एउटा ज्ञापन दिनुभएको राख्नुभएको छ कि त्यो के हो भने भेरीखान स्टेट ब्याङ्कको छेउमा त्यत्रो सिजनको दिनमा मान्छेहरू पर्यटकहरू घुम्न आउँछ, तर त्यस क्षेत्रमा अहिलेसम्म दुःखको कुरो टोइलेट छैन रहेछ। त्यो सिजनै छैन, कहाँ जाने बाहिर? त्यसको निम्ति पनि हामी आवाज उठाइरहेका छौँ। हामी चाँडै त्यस ठाउँमा पनि स्थलगत भ्रमण गर्नेछौँ। यस्तै प्रकारले लाहोर बतासे टिबी हस्पिटलको ठिक मुनि त्यो गाउँ छ 10-12वटा, त्यहाँ पनि अहिलेसम्म वार्ड नम्बर 2 पर्छ, म्युनिसिपालिटीको एरियामा पर्छ, तर त्यहाँ पनि अहिलेसम्म सही पब्लिक टोइलेट छैन। यस्तो विषयहरू थुप्रै थुप्रो छ। घुम जोरबङ्लो थाना प्रभारीलाई हामीले यो ट्राफिक विषयमा दिएका थियौँ, त्यो पनि काम उहाँले गरिदिनु भयो। आज स्थापनाको दिवस, हामी स्थापनाको दिवस घुम जोरबङ्लो थाना प्रभारी श्रीमान प्रदीप त्रिखत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र त्यस क्षेत्रमा घुम अनि घुम स्कुल जानेको माथि चाँडै नै जेब्रा क्रसिङको पनि व्यवस्था भइदियोस्। र यसरी।
दार्जिलिङ पुलिसको तत्वावधान र सोनादा पुलिस आउटपोस्टको आयोजनामा सोनादामा रक्तदान शिविर सम्पन्न गरियो। उक्त रक्तदान शिविरमा सोनादा र वरिपरिका 40 भन्दा अधिक मानिसहरूले रक्तदान गरेका छन्। शिविरमा दार्जिलिङ पुलिसको एएसपी सन्दीप कराई, सोनादा पुलिस आउटपोस्टकी ओसी वन्दना प्रधान लगायत अन्यको उपस्थिति रहेको थियो। शिविरबारे दार्जिलिङ पुलिसका एएसपी सन्दीप कराईले थप बताएका छन्।
Morning everyone. As per direction of Honorable CM Madam, हम लोग as a part of our community policing program, we are organizing blood donation camp in Darjeeling district, and it's a initiative of Darjeeling Police to help the people and to help the community at a large. And we will be organizing more such camps throughout the district as per standard of Darjeeling district. Thank you.
Sir, name और designation थोड़ा नाम।
I am Sandeep Karai, ASP under training of Darjeeling district.
Thank you.
Thank you.
25 number Saureni समष्टिका स्वतन्त्र उम्मेद्वार राजेश थापाले आज आफ्नो चुनाव प्रचार गर्ने क्रममा सौरेनी कोठी गाउँ पुगेका छन्। आगामी जीटीए चुनावको निम्ति 29 नम्बर खरसाङ गिद्धपहाड समष्टिका स्वतन्त्र उम्मेद्वार सन्त किशोर गुरुङले आज खरसाङको सिरोबारी बस्ती र गौरी शङ्कर चियाबारीको विभिन्न क्षेत्रहरूमा चुनाव प्रचार प्रसार गर्दै घर घर पुगेर जनतालाई भेट गर्ने क्रममा भोटको अपिल गरेका छन्।
नमस्कार सबैजनालाई, म सन्त किशोर गुरुङ सन्तु, 29 नम्बर खरसाङ गिद्धेपाहाड समष्टिको एउटा निर्दलीय उम्मेदवार। म आज मेरो आफ्नो क्याम्पेनिङको क्रममा विभिन्न जग्गाहरू जाँदै गर्दाखेरि आज म यहाँ गौरीशङ्करमा पनि आइसकेको छु है। र विशेष म एक दुईवटा कुरा तपाईँहरूसँग साझा गर्न गइरहेको छु। मेरो हातमा छ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जीटीएको, जुन चाहिँ गोजामुमोका श्री रोशन गिरी, बङ्गाल सरकार र केन्द्र सरकारद्वारा हस्ताक्षरित छ। र त्यही मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा केही अधिकारहरू हामीलाई दिइन्छ केन्द्र सरकार र राज्य सरकारबाट भन्ने कुरा उल्लेख छ। र जति पनि जीटीए इलेक्सनमा उठ्नु भएको छ, यो जीटीए गठन भएको 10 वर्ष भयो र यो चिजहरू लागू भएको छ कि छैन भनेर कतिजना नेताहरूले चाहिँ यसको खोजी गरेको छ, म प्रश्न गर्न चाहन्छु। म आज सिर्फ 5वटा यो कुराहरू उल्लेख गर्दैछु, म अरू कुराहरू अरू मेरो भेटघाटमा तपाईँहरूलाई बताउनेछु। Comprehensive water system in New Body area भनेर चाहिँ यहाँ उल्लेखित छ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा। र यो वाटर सप्लाई सिस्टम चाहिँ कुन कुन जग्गामा चाहिँ दार्जिलिङको कुन कुन जीटीए क्षेत्रमा चाहिँ भएको छ भनेर कृपया हामीले जानकारी पाऊँ। नेताहरूले कति आवाज उठाएको छ यो कुरोको लागि। Multi super speciality medical college and hospital, multi super speciality hospital कति सुविधा हामीले उठायौँ 10 वर्षमा यो जीटीए क्षेत्रमा भनेर हामीले जानकारी पाऊँ है। त्यस्तै establishment of college of nursing भनेर पनि यहाँ लेखिएको छ।
श्री सत्यसाई सेवा समितिले आज गान्तोकको एमजी मार्गमा विश्व शान्तिको कामना गर्दै वेद मन्त्र जाप कार्यक्रम सम्पन्न गरेको छ।
गत 10 जुनको दिन चेन्नाईमा सम्पन्न 61औं राज्य स्तरको अन्तर्राज्य प्रतियोगितामा 3 किलोमिटर बाधा दौडमा कालेबुङका प्रणय राईले छैठौं स्थान प्राप्त गर्न सफल भएका छन्। राज्यलाई प्रतिनिधित्व गरेर सहभागिता जनाएको उक्त प्रतियोगितामा देशका विभिन्न राज्यबाट धावकहरूले सहभागिता रहेको थियो, जसमा कालेबुङको सहभागिता अनि छैटौं स्थानमा आउनु भनेको गर्वको कुरो रहेको बताउँदै कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन तथा डिस्ट्रिक्ट टेक्निकल अफिसियल सुरज सुब्बाले सबैलाई बताएका छन्।
मेरो नाम पुरन राई हो। म अलगढा मूल सन्तुक निवासी। अनि यो जुन 10 तारिक जुन 2022 देखि सुरु भएर 14 तारिक जुन 2022, 4 दिनको जुन 61th National Inter State Championship Tamil Nadu चेन्नईमा त्यहाँनिर भएको थियो, जवाहरलाल नेहरू स्टेडियममा। त्यहाँ म गएर 3 किलोमिटर स्टिपल चेस बाधा दौडमा भाग लिएको थिएँ र त्यहाँनिर भाग लिँदा सिक्स्थ पोजिसनमा आएको थिएँ। त्यहाँनिर एक्सपिरियन्स भन्दा अब सिक्स्थ भएको थिएँ, त्यही भएर अब अगाडि जति पनि इन फ्युचर म मेडल लिनेको प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु, मेहनत गरिरहेको छु, एकदमै मेहनत गरेर मेडल लिने कोसिस गर्नेछु। अनि मेरो जुन कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसन, वेस्ट बेङ्गल स्टेटलाई एउटा मेडल दिने मेरो भरसक कोसिस छ, त्यही छ मेरो।
हस् त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।